आमा यहाँ हेरौँ है गाइजहरू, मिठो छ छोरी, कस्तो छ?
एकदम मिठो रहेछ तर।
राँगाको खुट्टा आयो है। ओइ राङ गरौँ रहेछ त, राँगाको खुट्टा चाहिँ म यो एक आरी के बनाउने अनि मात्रै यो चाहिँ स्वाद। पानी हालेर मैले चाहिँ नुन र बेसार मात्रै हालेको छु ल साथीहरू। गाइस यतिको भएछ। यो दुची धनियाँ पनि हालिसकेको छु नि, उम्लिँदैछ है guys. Manita Kulung YouTube channel. Hello hello गाइजहरू, दर्शक सेवा नमस्कार, welcome back to my YouTube channel. And I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि हजुरहरू सामु न्यू डे न्यू भ्लग लिएर आइसकेको छु हजुरहरू सामु। अनि आजको मेरो कुन भ्लग कुन भिडियो भनेर पनि हजुरहरूले मेरो टाइटल्स मेरो थम्बनेल्स हेरेर पनि थाहा पाइसक्नु भएको छ गाइज। आज चाहिँ मैले स्पेसल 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 राँगाको खुट्टाको रेसिपी लिएर आएको छु होइन। रेसिपी नै प्लस मुकबाङ, त्यो चाहिँ कस्तो के रहेछ है गाइस, हेरौँ ल, let's go. राँगाको खुट्टा आयो है। ओइ राङ गरौँ रहेछ त, राँगाको खुट्टा। ए भोक लाग्यो, बाटीमा खानुपर्छ। आधा उधी लगभग डढिसकेको छ खुट्टा। यसले टेक्यो भने त राम्रो छ। यो राँगा हो कि भैँसी हो नि, राँगा कि भैँसी हो गाइजहरू, छुट्याउँ त यो खुट्टा हेरेर। हेर्नु त गाइज, आज चाहिँ म यो एक आरी मासु उसिनेर कसलाई दिनु आँटेको छु ल, त्यो चाहिँ मेरो भिडियो हेरेर थाहा पाउनु हुनेछ। अब यो मैले पकाउनु आँटेको छु ए बबको मासु। वाओ, ओ my God, यो त अनि के हो, मुखमै अट्दैन, यो त कसरी खाने हो। यहाँ हेर्नु, दुची दुची, यहाँ हेर्नुहोस् ए ओ गाइस दुची, यहाँ देख्दै हुनुहुन्छ, हेर्नुहोस् त, राम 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 राम, ओएमजी। अब यसलाई म गाल्नु आँटेको छु, तपाईँहरूले चाहिँ मलाई साथ दिनु होला मेरो भिडियोलाई। म पकाउन गइरहेको छु ल गाइज। मारी लिटिक्कै बनाउने अनि मात्रै यो चाहिँ स्वादिलो मिठो हुन्छ। म कसरी पकाउँदैछु त्यो पनि तपाईँहरूलाई देखाउँछु ल। आगो अघि पोलेको देखिसक्नु भएको छ तपाईँहरूले होइन। अब इस राम संसार भएछ हेर्नु त गाइजहरू। यो चाहिँ म पोतो लाउनु आएछु, हेर्नुहोस् त, हिलाइसकेको छु। अब पसाइदिन्छु ल, आगो पनि नजानु हुँदैछ। ए बसिसकेपछि म यसमा पानी हाल्छु ल। यो मासु अब पानी हालेर म ओइ यो अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि, यो हेर्नुहोस् त, राम राम ओ यामजी लो झन्डै भाँडै भरिको त। ए राईहरू त्यसरी पो खान्छन् त। आमामामामामामामामा यत्रो पो भयो त। मैले चाहिँ नुन र बेसार मात्रै हालेको छु ल साथीहरू। गाइज हेर्नु त यतिको मात्रै हुँदै रहेछ। मेरो चाहिँ दिनभरि लोत देखिसक्यो, पाकेको छैन देशमा। यो कहिले पाक्ने हो हेर्नुहोस् त। भाँडा भनेको यस्तो भइरहेछ, यो भाँडा कसलेमा दिने हो, एक पाटे भयो कि के हो नि गाइज। यसो ए लगभग लगभग पाकी पाकी सक्नु आँट्यो कि क्या हो। यतिको मात्रै हुँदो रहेछ गाई चाहिँ, हेर्नु त। म पकाउने मान्छे चाहिँ हेर्नु गाइज, यस्तो भइसकेपछि रातो पिरो भइसक्यो होइन। यहाँ आगोको रापले खाएर खाएर हैरान भइरहेको छु है। गाइज यतिको भएछ, देख्दै हुनुहुन्छ तपाईँहरूले। अब चाहिँ पाके जस्तो छ, ए बित्तिकै पाकेको जस्तो देख्नुभयो। अब चाहिँ यसलाई म झार्छु ल। थोरै तेललाई खाइसकेको छ। म यसमा ज्वानो अनि फेरि मेथी, यो चाहिँ लोकल धनियाँ, यो टमाटो, मासु चाहिँ यतिको भइसकेको छ। मेरो टमाटर यतिको हुँदैछ गाइस। बिहानदेखि पकाएको बेलुकासम्म लाग्यो मलाई आज राँगाको खुट्टा पकाउन। यसमा म लसुन हालिदिएँ। यो चाहिँ चम्लेनी पानी हो। मसला पनि हालेँ, नुन अलिक कम भयो जस्तो छ कि के हो नै। यो दुची चलाउनु चाहिँ अप्ठ्यारो भयो, धेरै चलायो भने दुची झर्छ होला, अनि चलाइनँ मैले ल। धनियाँ पनि हालिसकेको छु नि, उम्लिँदैछ है गाइस। फाइनली गाइस हेर्नु त मासु कहाँ आमा, यहाँ हेरौँ है गाइसहरू। बुबा तान्नु है, लु खान थाल्नु बुबा।
ल खायौँ है ल।
आज चाहिँ हाम्रो बुबा र मेरो छोरीले खाँदै हुनुहुन्छ। यो चाहिँ मुखबाङै बुवा र छोरीको।
तातो रहेछ,
हौ त्यो त हौ त्यो सुप हाल न।
सुप छ नि।
त्यो पनि खाऊ न, मिठो छ त।
त्यो मासु मासु तान्ने खाऊ त मिठो
खै बुबा दाल छापिदिनु त अलिकति, दाल खाने हो होइन बेबीले?
भयो। यो हाल्नु खाने त नानीले
म खुवाइदिन्छु नि त छोरीलाई चाहिँ आएर ल। हो चाट्यो तातो यस्तो निकालिदेऊ त,
अलिअलि एकछिनमा
त्यो तान्नुपर्छ छोरी। चाटिदियो है छोरीले त। वाह राम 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 राम, मिठो छ छोरी, कस्तो छ?
मिठो रहेछ, तर जाँदा अहिले खानु अब
म छोरीलाई आएर खुवाइदिउँ त, अनि कम्पिटिसनमा त मैले खुवाउनु मिल्दैन नि त फेरि, आफै खाउ मुछेर खाउ। लु थापो दाल अलिकति ए
बिहान पक्राइ
ए पाउनु उचालेर खानु त, यहाँ देखाइदिनु न उचाल। लु उचाल्नु त माथि एकचोटि।
यसरी
ओ हेर बुबाले त हौ त्यसरी खाऊ, तिमी पनि खाऊ त्यसरी। लु अँ हौ त्यसरी अलिक उता लैजाऊ थाल अलिक उता। अँ बुबाले जस्तो खाऊ। ओ हेर बुबाले खाएको। वाउ तिमी त्यसरी खाऊ ल। तातो छ खोइमा फुकिदिन्छ त ल। हौ त्यो खाँदै हेर लु, म यसो गरिदिन्छु लु। लु यस्तो पकाइदिन्छु लु। वा छोरीले पनि बुबाले जस्तै खाँदै हुनुहुन्छ। हो बिचमा जो दोती हुन्छ।
मैले चाहिँ छोरीलाई खुवाउनु पर्ने भयो गाइस। ल ल ल, कस्तो छ दामी मुखबाङ भिडियो थियो। छोरी चाहिँ अब सानो भएकोले गर्दा मैले खुवाउनु पर्यो। कस्तो छ बुवा, गलेछ मजाले?
गल्यो।
मिठो लाग्यो?
मिठो पनि किन मिठो त्यो
पिकको पिक र बफेलो, बफेलो हो छोरी आज यो त मिठो हुँदो रहेछ नि, देख्यौ? वा हेर्नु है बुबा, छोरीले त खाइसक्नु आँट्नुभयो।
मिठो मिठो चाहिँ हो।
छोरीलाई चाहिँ मैले खुवाउँदैछु है गाइस फेरि।
होइन, हात हो मेरो।
अँ छोरीको हात हो। हो बुबाको जुती झरेको ऊ त्यताबाट तान्नु नि, यसरी तान्नु झरी।
भात मुजी खान्छु। हो।
ऊ कस्तो भयो, मिठो भएन? तिम्रो पनि छ त अहिले, सेलेपछि म तान्नु लगाउँछु।
दाँतले मुखले पनि तानेँ, हातले पनि कटाएर खाएँ।
हो हेर बुबाले त कस्तो दामी गरेर खाँदै हुनुहुन्छ। आमामा
खानु पर्ने गर्ने सक्नुहुन्छ र
आज त तातो भयो फेरि। मैले त बिहानदेखि लगाएर दिनभरि पकाएको थिएँ म, तर मजाले गले अरे बुवाले भन्दै हुनुहुन्छ। तिमी तान्ने लु, तान यहाँबाट, तान यहाँबाट, यहाँ। मेरो छोरीले तान्दै हुनुहुन्छ। तान न ल, अँ फेरि तान्ने, म फुकिदिन्छु त ल। छोरीले चाहिँ तान्ने अरे गाइस, मैले फुकिदिनु पर्ने भयो। लु तान, लु तान, लु तान त ल। यसै सेलोस् न त्यसो भने।
पर्दैन।
हेर्नु त्यो त बुबालाई त छोरीले त जित्नु आँट्यो त। बुबा त एउटा खुट्टामै अहिले गल्दिएको भइसक्यो।
खाएर मात्रै भएको छ नि।
बिस्तारै खानु न, बिस्तारै खानु। बुबाको दाँतले हुँदैन भनेर मैले दिनभरि गलाइदिएको।
के गर्ने?
ठुलो गाँठ भयो। तिम्रो टावर कहाँ हो? काँक्रा खाँदैन छोरी? फेरि आ त्यो नदिएर मेरो छोरीले पनि एउटा खाइसक्नु आँट्नुभयो। मिठो भयो छोरी। मामले त्यसो दामी बनाएर बुबालाई जिताइदियो नि। तान्ने ल पख नि त, सेलिँदा चाहिँ म तान्ने लगाइदिन्छु। ल ल, मेरो छोरीले पनि बुबाले जस्तै तान्नुहुन्छ अरे।
टाढो तारे खाइरहने हातले कोटाउने
अलि झोलाइदिउँ त, सेलिको होला कि छैन त?
अलिकति दिन्छ।
के झरेको त्यहाँ सुतेर? के हड्डी हो?
अलि
लु तान ल, तिमी पनि यहाँ राख ल। यसरी चाहिँ यसो गरेर तान्नु नि, अनि ठाडो पारेर। लु लु, पक्रेर तान, आफै तान पक्रेर दुई हातले। म थाल पक्रिदिन्छु। लु हेर्नुहोस् है, उता देखाइदियो, उता फर्केर तान न, फेरि तान। लु मैले चाहिँ कसरी खुवाउनु भन्ने हो त। लु तान, छैन म यस्तो पानी चाहिँ झारिदिएको छु नि त। लु लु पक्र न तिमी, आफै पक्र। लु ऊ आए त, फेरि तान। यसरी पो तान्नु त, यसरी गरेर तान्नु। ऊ सास आयो नि अघिमा। खाऊ न त नि, यो निस्केको चाहिँ जानु सक्नु, खाऊ फेरि। यो जुदिन। बुबा र छोरीले चाहिँ खाइ खाइसक्नु आँट्दै हुनुहुन्छ, म पनि खानु गइरहेको छु गाइस।
तपाईँ पनि मासु खानु।
के खानु?
मासु।
म ब्रोकाउली खान्छु।
हुन्न गाई मनिता त मासु नै खाँदैन भन्छ।
अनि भन्नुहोस् न त,
मैले भात खाइसकिनँ,
किन
मासु भएको भइहाल्यो।
किन फाल्नु? के गरेर बोल्दैन, के फाल्नु? होइन बुबाले हेर्नु त्यो हड्डी नफालिकन चितै बुझिरहेको छैन गाइस। कस्तो लाग्यो त आजको मासु भन्नु त बाबा?
गजब मिठो भयो।
मिठो भयो? बुवा र छोरीले चाहिँ मासु खाइसक्नु भएको छ, मासु भात। अब म पनि खान गइरहेको छु।
यो नानीले मेरो खाइहाल्ने।
आजको हाम्रो भिडियोले मन पर्नुहुन्छ भने चाहिँ हजुरहरूले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि मेरो भात चाहिँ देख्दै हुनुहुन्छ यस्तो छ, हेर्नु त, म त भेज मान्छे।
मम्मी मासु खानु हुँदैन।
होइन त मैले मासु
मेरो चाहिँ भात यस्तो छ ल गाइस, तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ।
म किन खान्छु यो भात?
जाउ बुबासँग मजाले हात धो है।
अब यो
साबुन।
ऊ त साबुन लैजाऊ, जाऊ तल बेसनमा धोएर आउनु त, हौ त्यहाँकै लैजाऊ न, साबुनले धुन त बुबा।
बाहिर।
खाएँ ल म पनि।
पानी।
आजको हाम्रो भिडियो कस्तो लाग्यो यदि हजुरहरूले मन पर्नुहुन्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि यस्तै चाहिँ तपाईँहरू सामु रमाइलो रमाइलो भिडियो लिएर आउनेछु गाइज म। Thank you for watching guys, bye.